विगत 7 दिनदेखि आमरण अनसन।
हामीले बजार घट बढ भनेर आन्दोलन गरेको होइन।
खुमलटार स्थित धितोपत्र बोर्डको अगाडि शेयर लगानीकर्ताको नाराबाजी दैनिकी नै बनेको छ। 18 दिनदेखि जारी आन्दोलन आमरण अनसनसम्म आइपुगेको छ। सङ्घर्ष समितिका संयोजक तिलक कोइरालाले आमरण अनसन थालेको समेत 7 दिन पुगेको छ। स्वास्थ्यमा समस्या आएर पाटन अस्पताल पुर्याइएका कोइरालाले प्रहरीले समेत अस्पतालमै बन्धक बनाएर दुर्व्यवहार गरेको भन्दै लगानीकर्ताहरूले आक्रोश व्यक्त गरेका छन्।
वार्ताको माध्यमबाट हामी यसलाई टुङ्ग्याउन चाहन्थ्यौँ र अहिले एक किसिमको अर्थ मन्त्रालयमा पनि कसरतहरू वार्ताको लागि भनेर धितोपत्र बोर्डले पनि गरिरहेको अवस्थामा फेरि राज्यले चाहिँ आन्दोलनकारीलाई अझ एउटा चाहिँ भड्काउने हिसाबले र वार्ताको वातावरण भड्काउने र यो अनसनलाई, यो आन्दोलनलाई अझ लम्ब्याउने हिसाबले जुन किसिमको चाहिँ हरकत गरेका छ, यसले निश्चय पनि हामी आम लगानीकर्ता 50 लाख लगानीकर्ता चाहिँ निराश भएको छौँ।
पुँजी बजारको सुधारको लागि भन्दै शेयर लगानीकर्ताहरूले बुझाएको 58 बुँदे मध्ये 19 बुँदे माग पूरा नगरिएको भन्दै लगानीकर्ताहरू यतिबेला सडकमा उत्रिएका छन्। 7 दिनदेखि आमरण अनसनमा उत्रिएका तिलक कोइरालाले अनसन कार्यमा हस्तक्षेप गरेर प्रहरीले दुर्व्यवहार गरेको बताएका छन्।
भित्रै त जान पाउँदैनस् भनेर उहाँहरूले रोक्नुभयो। अनि डिस्चार्ज भइसकेको डिस्चार्ज पेपर पनि दिनु भएन। त्यसपछि मैले त्यहाँ चाहिँ तपाईँहरूले मलाई किन रोक्नुहुन्छ, तपाईँहरूले मलाई नरोक्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले यसै गरेर समाइरहनु भएको थियो। अलिकति धकेला धकेल जस्तो पनि भयो।
रिस्क वेटेजका कुराहरू हामीले 3-3.5 वर्ष अगाडि नै आन्दोलन गरेर स्थापित गरेका कुराहरू 150को रिस्क वेटलाई चाहिँ 100मा झारिसकेको कुरालाई फेरि तपाईँको चाहिँ 150 रिस्क वेट ल्याउने, त्यो पनि असारबाट लाग्ने कुरा 4 महिना अगाडि नै ल्याएर मार्केटलाई धराशायी बनाउने जुन नीति ल्याइयो त्यो नीतिको विरुद्धमा हामी आन्दोलनमा छौँ।
हाम्रो माग चाहिँ शेयर बजार सम्बन्धी 19वटा बुँदाहरू हामीले माग गरेका छौँ, जसमा तपाईँको राष्ट्र ब्याङ्कले शेयर बजार विरुद्धको मुद्दाहरूमा चाहिँ हाम्रो खास एजेन्डाहरू चाहिँ त्यो रहेको छ।
हामीले बजार घट बढ भनेर आन्दोलन गरेको होइन। बजार भनेको तपाईँको घटबढ हुन्छ, तर हाम्रो जुन 19 बुँदे माग छ नि, त्यो माग चाहिँ योभन्दा अगाडि सरकारले किन नगरेको, त्यो चाहिँ गर्छु भनेको माग चाहिँ हामीले माग मागेको हो।
लगानीकर्ताहरूले वर्तमान अर्थमन्त्री र गभर्नर लगायतका कारणले पनि शेयर बजार अस्तव्यस्त बनेको आरोप लगाएका छन्। बजारमा देखिएको अस्तव्यस्तताले लगानीकर्ता हतोत्साहित समेत बनेको अवस्थामा पुँजी बजारलाई बचाउन राज्यले साधेको मौनताले लगानीकर्ता सशङ्कित छन्। क्यामेरामा निराजन सिंहका साथमा सुसन रामदामको रिपोर्ट।